प्रतिनिधि सभा निर्वाचन 2082 चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेकी अर्थात् नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेकी रेणु दाहाल पछिल्लो समय उनी यस्तो अवस्थामा त्यहाँबाट नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार बन्न पुगिन्। नेपालभरि एउटा यस्तो लहर चल्यो जहाँनिर राष्ट्रप्रेमी अर्थात् विकासप्रेमी अर्थात् व्यक्तिगत रूपमा राम्रै छवि भएका व्यक्तिहरूभन्दा पनि एउटा मूर्तिलाई उठाए पनि नयाँ भइदिएपछि नयाँ हुनु पर्यो, बस पुरानो पार्टीलाई विस्थापित गर्ने र नयाँहरू स्थापित हुने भन्ने जुन एजेन्डा बोकेर नयाँ पार्टीहरू पुरानालाई गाली गरेर सराप गरेर नै स्थापित भइराखेका थिए। त्यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमसम्म चितवन क्षेत्र नम्बर 3 बाट भिडेकी रेणु दाहाल नराम्रोसँग पराजित भएकी छन्। यहाँनिर विकास प्रेमी हेरिएन, यहाँनिर समाजलाई माया गर्ने व्यक्ति हेरिएन, यहाँनिर केवल नयाँ होस्, मूर्ति नै किन नहोस्, पार्टी चाहिँ नयाँ हुनु पर्यो, त्यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टी हुनु पर्यो, यहाँनिर मूर्ति भए पनि चल्छ भन्ने अवस्था भइराखेको बेला चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचनमा होमिएकी रेणु दाहालले लज्जास्पद हार बेहोरिराखेपछि अहिले पछिल्लो चरणमा उनको लागि चाहिँ एकदमै धेरै खटिएका पात्र अर्थात् देशव्यापी रूपमै उनलाई एकदमै धेरै सहयोग गरिराखेका सन्तोष देउजाले एउटा भावुक लेख लेखेका छन्, अर्थात् स्ट्याटस लेखेर रेणुको फोटो सेयर गरिरहँदा उनले के लेखेका छन् त्यो तपाईँहरूलाई सुनाउन गइराखेको छु। मैले इतिहास पढेको छु र इतिहासले मलाई सिकाएको छ, भिड सधैँ सत्यको पक्षमा हुँदैन। कहिलेकाहीँ भिडले पाण्डवलाई वनमा धकेल्छ र दुर्योधनलाई दरबारमा ताली बजाउँछ। कहिलेकाहीँ भिडले रावणको शक्तिमा मोहित हुन्छ र रामको संयम र धर्मलाई बुझ्न सक्दैन। त्यसैले भिडको निर्णय सधैँ न्याय हुँदैन। तिमीहरूले सपना देखाउने मान्छेलाई एक्लो बनायौ, त्याग गर्ने मान्छेलाई हास्यको विषय बनायौ, देशका लागि पसिना बगाउने मान्छेलाई हारको उपहास दियौ। तर याद राख, इतिहास भिडले लेख्दैन, इतिहास त्यागले लेख्छ, साहसले लेख्छ, रगतले लेख्छ, सत्यले लेख्छ। देश बनाउने यात्रामा ढुङ्गा आउँछ, आँधी आउँछ, हुरी आउँछ, विरोध आउँछ, अपमान आउँछ, तर राष्ट्रको माया बोकेकी बहादुर छोरीलाई आँधीले ढाल्दैन। समय सबैभन्दा ठुलो न्यायाधीश हो। समयले सबैलाई सत्यको ऐनामा उभ्याउनेछ, त्यही सत्य इतिहास बनेर उठ्नेछ भनेर सन्तोष देउजाले लेखेका छन्। यहाँनिर सन्तोष देउजालाई यतिसम्म पनि भनिएको थियो कि उनी एउटा पत्रकारिता क्षेत्रमा अर्थात् सञ्चारकर्मीको रूपमा काम गरिरहँदा उनलाई रेणु दाहालको एडमिन समेत भनिएको थियो। एउटा राम्रै कार्यक्रममा कान्तिपुर कन्क्लेभ्स 2082 सिजन 8मा चाहिँ जनताको प्यानल भन्ने एउटा सेसनमा उनलाई बोलाइएको थियो र त्यहाँनिर तपाईँ रेणुको एडमिन हो भनेर समेत उनलाई अपमानित समेत गरिएको थियो, जहाँनिर रेणुको बारेमा धेरै उनले प्रचार गरे र रेणुको बारेमा उनले निरन्तर समाचारहरू बजाइरहँदा अर्थात् रेणुको पक्षमा बोलिरहँदा चाहिँ त्यो भनाइ उनले भोग्नु परेको थियो र त्यसलाई पनि उनले राम्रै तरिकाले चिरेका थिए र धेरैले त्यहाँनिर सन्तोष देउजाकै पक्ष लिइराखेका थिए। पछिल्लो समयमा रेणु दाहालको हारप्रति तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा सभ्य भाषामा लेख्नुहोला। धन्यवाद।